नमस्कार साथीहरू, आजको भिडियोमा मैले हजुरहरूलाई नेपालका प्रमुख नदीनालाहरू, नदीका आधारमा नेपालको भौगोलिक विभाजन र यहाँबाट लोकसेवा आयोगमा सोध्न सकिने सम्भावित प्रश्नहरूका बारेमा जानकारी दिन गइरहेको छु।
नेपाल सामुद्रिक जलसम्पदाबाट वञ्चित भए तापनि जलस्रोतका दृष्टिकोणले विश्वको दोस्रो धनी राष्ट्र हो। नेपालमा 6000 भन्दा बढी नदीनालाहरू रहेका छन्, जसलाई तीन स्तरमा विभाजन गरिएको छ। हिमालबाट उत्पत्ति भएर ठूलो जलराशिका साथ प्रवाह हुने सप्तकोशी, सप्तगण्डकी, कर्णाली र महाकाली पहिलो स्तरका नदीहरू हुन्। महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएका बागमती, कमला, राप्ती, बबई, तिनौ, मेची, कन्काई, त्रियुगा, बाणगङ्गा आदि दोस्रो स्तरका नदीहरू हुन्। शिवालिक पर्वतबाट उत्पत्ति भएका जमुना, सिर्सिया, हर्दिनाथ, अर्जुनखोला, तिलावे आदि तेस्रो स्तरका नदीहरू हुन्। अब यहाँबाट कसरी प्रश्न सोध्न सकिन्छ त? जलस्रोतका दृष्टिकोणले एसियाको पहिलो राष्ट्र कुन हो? यसको एन्सर अप्सन बी नेपाल हुन्छ, किनभने ब्राजिल एसियामा परेन। नेपालको कुल विद्युत उत्पादन क्षमता कति रहेको छ? अप्सन सी 83,000 मेगावाट रहेको छ। यस्तै नेपालका नदीहरूलाई कति स्तरमा विभाजन गरिएको छ? अप्सन बी 3 स्तरमा विभाजन गरिएको छ। शिवालिक पर्वतबाट उत्पत्ति हुने नदीलाई कुन स्तरका नदी भनिन्छ? अप्सन सी तेस्रो स्तरका नदीहरू। यसमा शिवालिक पर्वतलाई चुरे पर्वत भनेर पनि सोध्न सकिन्छ। कहाँबाट उत्पत्ति भएका नदीहरूलाई दोस्रो स्तरका नदी भनिन्छ? अप्सन बी महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएका नदीहरूलाई दोस्रो स्तरका नदीहरू भनिन्छ। तलका मध्ये कुन दोस्रो स्तरको नदी हो? यसको चाहिँ अप्सन बी मेची हो। यस्तै नेपालका प्रमुख तीन नदीहरूलाई आधार मानेर नेपाललाई कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश गरी तीन भागमा विभाजन गरिएको छ। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमाल बीचको क्षेत्र कोशी प्रदेश हो। यो क्षेत्रमा बग्ने सातवटा नदीहरू मिलेर सप्तकोशी नदी बनेको छ। अब सप्तकोशी नदीका बारेमा जान्नै पर्ने कुराहरू। यसका सहायक नदीहरू पूर्वदेखि पश्चिमसम्म क्रमशः तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। यसलाई याद गर्ने सूत्र चाहिँ त दुली तासुई। यसरी यही सूत्र अनुसार क्रमशः लेख्दा पूर्वदेखि पश्चिमसम्म क्रमशः हुन आउँछ। यसको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी लिखु हो। यसलाई पनि याद गर्ने सूत्र छ अलि, अबाट अरुण र लिबाट लिखु।
नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी हो। यसको कुल लम्बाइ तिब्बतदेखि 720 किलोमिटर र नेपालभित्र मात्र 152 किलोमिटर रहेको छ।
यसको औसत जल प्रवाह क्षमता 1564 क्युसेक रहेको छ। विद्युत उत्पादन क्षमता 22,000 मेगावाट, जल प्रवाह क्षेत्र चाहिँ 60,000 वर्ग किलोमिटर। भारतमा पुगेपछि चाहिँ सप्तकोशी नदीलाई दामोदर नदी भनेर चिनिन्छ। यसपछि पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमाल बीचको क्षेत्रलाई गण्डकी प्रदेश भनिन्छ। यस क्षेत्रमा बग्ने सातवटा नदीहरू मिलेर सप्तगण्डकी नदी बनेको छ। सप्तगण्डकी नदीका बारेमा जान्नै पर्ने कुराहरू। यसका सहायक नदीहरू पूर्वदेखि पश्चिमसम्म क्रमशः त्रिशुली, बुढी गण्डकी, दरौँदी, मर्स्याङ्दी, माधी, सेती र काली गण्डकी। यसलाई याद गर्ने सूत्र त्रिभुज ममा सेका। सबैभन्दा ठुलो सहायक नदी यसको काली गण्डकी हो। सबैभन्दा सानो सहायक नदी दरौँदी। यो सानो र ठुलो नदीलाई चाहिँ कादर भनेर याद गर्न सकिन्छ। काबाट काली गण्डकी, दरबाट दरौँदी। नेपालको सबैभन्दा गहिरो नदी सप्तगण्डकी नदी हो। सप्तगण्डकीको अर्को नाम चाहिँ नारायणी नदी। यसलाई देवघाटभन्दा तल चाहिँ नारायणी नदी भनेर चिनिन्छ। यसको कुल लम्बाइ 338 किलोमिटर रहेको छ। औसत जल प्रवाह क्षमता 1713 क्युसेक, विद्युत उत्पादन क्षमता 21,000 मेगावाट, जल प्रवाह क्षेत्र 38,000 वर्ग किलोमिटर। भारतमा पुगेपछि चाहिँ यसलाई गण्डक भनेर चिनिन्छ। अब कर्णाली प्रदेश। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमाल बीचको क्षेत्र कर्णाली प्रदेश हो। यस क्षेत्रमा बग्ने सातवटा नदी मिलेर कर्णाली नदी बनेको छ। कर्णाली नदीका सहायक नदीहरू पूर्वदेखि पश्चिमसम्म क्रमशः सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढीगङ्गा र पश्चिम सेती। यसलाई याद गर्ने सूत्र चाहिँ साठुमुती हुबुसे। यसको सबैभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली हो भने सानो सहायक नदी चाहिँ तिला।
नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी नै हो। यसको कुल लम्बाइ 507 किलोमिटर रहेको छ। औसत जल प्रवाह क्षमता 1316 क्युसेक, विद्युत उत्पादन क्षमता 32,000 मेगावाट। नेपालको सबैभन्दा बढी विद्युत उत्पादन क्षमता भएको नदी पनि हो। जलप्रवाह क्षेत्र 42,000 वर्ग किलोमिटर। भारतमा पुगेपछि चाहिँ यो नदीलाई घाघरा भनेर चिनिन्छ। भोटमा मूल भएर बग्ने नदीहरू नेपालमा जम्मा 6वटा रहेका छन्।
अरुण,
त्रिशुली, हुम्ला कर्णाली, तामाकोशी, सुनकोशी र तमोर। यसलाई याद गर्ने सूत्र अत्रिकता सुत। अब यहाँबाट सोध्न सकिने नमुना प्रश्नोत्तरहरू। सप्तकोशी नदीका सहायक नदीहरू पूर्वदेखि पश्चिमसम्म क्रमशः मिलाउनुहोस्। एकमा अरुण, दुईमा सुनकोशी, तिनमा इन्द्रावती र चारमा लिखु। यसमा चाहिँ सूत्र अनुसार त दुली तासुई अनुसार जाने हो भने सुरुमा चाहिँ अरुण हुन्छ, त्यसपछि लिखु, त्यसपछि सुनकोशी अनि इन्द्रावती भनेदेखि अप्सन सी भयो यसको एन्सर। बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? सप्तकोशी। गण्डकीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? काली गण्डकी, अप्सन सी। कर्णाली नदीको सबैभन्दा पूर्वमा भएर बग्ने नदी सानोभेरी नदी, अप्सन ए। तलका मध्ये कुन सप्तगण्डकीको सहायक नदी होइन? त्रिशुली, मादी, लिखु र दरौदी। यसको अप्सन ई लिखु। लिखु चाहिँ सप्तकोशीको सहायक नदी हो। सानोभेरीको अर्को नाम के हो? उत्तरगङ्गा। सबैभन्दा धेरै विद्युत उत्पादन क्षमता भएको नदी कर्णाली, यसको 32,000 मेगावाट रहेको छ विद्युत उत्पादन क्षमता। कर्णाली नदीको लम्बाइ कति रहेको छ? 507 किलोमिटर। सप्तकोशी नदीको औसत जलप्रवाह क्षमता कति रहेको छ? यसको 1564 क्युसेक। तलका मध्ये कुन भोटमा मूल भएको नदी होइन? यसको एन्सर अप्सन डी लिखु हो।
यस्तै अन्य लोकसेवा सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानल बीकेएस फ्याक्ट्सलाई सब्सक्राइब गरी थप हौसला दिनुहोला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद।